अहिले म साइबरमा उजुरी दिएर आएँ क्या भर्खरै, होइन? असह्य भएको छ, यी ख्याल ख्याल गर्दा गर्दा बिताइ पो हाल्छन् कि भनेर अचाक्ली, होइन? अब यो हुँदैन भएका डिप फेकको जमाना छ। अब यहाँ अघि सेनाको कुरा सुने, सेनामा त यसो भन्यो अरे वाग्लेले भन्छ, होइन? हिन्दू धर्म, म पण्डितको नाति, आफै एकदम हिन्दू प्र्याक्टिसनर हुँ, तर अहिले डिप फेकमा अन्टसन्ट। म राजावादी होइन, तर राजा मेरो साथी हो, पारस शाह मेरो साथी हो, क्लासमेट हो। यो देशमा पारस शाहसँग तँ र मम गरेर बोल्न सक्ने 4-5 जना 5-7 जना मान्छेमा म पनि पर्छु होला, तर राजावादी म होइन। तर ए यस्तो भन्यो वाग्लेले भनेर हुन्छ। अब आज नरेन्द्र मोदीसँग कुरा गर्यो भनेर डिप फेक चाहिँ हालिदिएर सेयर गरिदिएको छ।
स्वर्णिमजीहरूलाई राष्ट्रपति साथी मेरो आग्रह के छ भने अब अहिले तपाईँहरूको माहौल त छ, तर हौसिएर अगाडि बढ्नु हो भने जित्नु पनि हुन्छ, ठुलो पार्टी पनि तपाईँहरू बन्नु होला, तर यो निर्वाचन प्रणाली एक्लै चल्न दिँदैन। अनि यिनीहरूसँग मिलेर गर्नुपर्छ, तपाईँ दुई तिहाई बहुमत पुग्दैन, अनि रुममा लिएर 5 वर्षपछि तपाईँहरू पनि उस्तै पत्रु बनाइन्छ तपाईँलाई पनि।
म आफै पनि म दुई कार्यकालभन्दा म राजनीति गर्दिनँ भनेर भन्दाखेरि नबोल्न, पछि के हुन्छ के हुन्छ के थाहा, नबोल्न भन्छन्, होइन? होइन, दुई कार्यकाल 66,000 रुपियाँ तलब हुन्छ, मैले धेरै ठाउँमा भन्ने गर्छु। 27,000 पार्टीलाई लेभी बुझाउँछु, दुईचोटि तनाउ जाँदाखेरि तेलमा सकिन्छ। श्रीमतीले नपालिदिने हो भने आजका दिनमा मैले स्वच्छ राजनीति गर्न सक्दिनँ। र नेपालको संसदमा म हेर्छु त्यो 275वटा अनुहार, यसले कसरी पाल्या होला आफूलाई, कहाँबाट ल्यायो होला? एकचोटि जिल्ला जाँदाखेरि 2 लाख 5 लाख खर्च गर्छ, कसले सस्टेन गरिदिया होला? What is your source of income भन्ने प्रश्न अब सोध्न थाल्नु पर्यो। राजनीति गरेको छ, 52-53 वर्षको उमेर भइसकेको छ, जिन्दगीमा एक दिन जागिर खाएको छैन, इलम गरेको छैन, बोर्डिङ स्कुलमा छोरछोरी पढाएको छ, गाडी चढेर हिँडेको छ, काठमाडौँमा पक्की घर छ। सो यो ट्रेस the money, हामीले ढुङ्गा हान्यौँ, व्यवस्था परिवर्तन गऱ्यौँ भन्ने यो नयाँहरू आउन पाउँदैनन् भन्ने हो कि होइन? नाम आफ्नो विभिन्न पेसामा नाम दाम प्रतिष्ठा कमाएका एक कार्यकाल, दुई कार्यकाल, तीन कार्यकाल, अब म आफ्नो देशलाई पनि केही दिन्छु भनेर आउनेहरूलाई चाहिँ welcome गर्ने हो।
पुराना दललाई नेताहरूलाई गाली गरेर मात्रै हुँदैन, उहाँले गर्ने काम गर्नुभयो, अब सक्नुहुन्न, मेरो भनाइ त्यो उहाँले सक्नुहुन्न। गोरुले त जोत्यो त, गोरुले जोत्यो, बर गोरु बुढो भयो सकेन त जबरजस्ती लाएर जोताउनु त कहाँ जोत्छ त त्यसले भन्नुहोस् त। त्यसले त हामीले त विस्थापित गरी नयाँ बर गोरु ल्याएर जोत्ने हो नि त। हामीले त बुढा गोरुलाई आराम गर्न दिने हो, बुढा गोरुलाई गाली गर्ने होइन। उनीहरूले जोत्यो बाँझो त उनीहरूले परे हो नि, लोकतन्त्र ल्याउनु त उनीहरूले ल्याउनु भएको हो नि त उहाँहरूले। त्यसले उहाँहरूलाई गाली नगरौँ, बुढा गोरुहरूलाई बिदा गरेर बर गोरुहरूलाई चाहिँ नारेर चाहिँ अगाडि चाहिँ लैजाउँ।
माछा कुहिन थाल्यो भने टाउकोबाट कुहिन्छ, fish rots from the head भन्छन्। सो माथिको नेतृत्व यो सुरु सुरुको संस्थापक कोहोर्ट सफा भइदिने हो भने यसले त्यो विकृति मौलाउन पाउँदैन। पुराना दलहरूमा चाहिँ त्यो झाँगिँदै आयो, फैलिँदै आयो, किन माथि नै रटन छ। अहिले रूपन्देही 3मा हामीले एउटा प्रयोग गऱ्यौँ, 2700 मतदातामा 1500 चान्चुन भोट खस्यो, केहीले एउटै डिभाइसबाट मल्टिपल भोट आयो, त्यसलाई हामीले बदर गऱ्यौँ, तर राम्रो मतबाट एउटा नतिजा आएको छ। 50% वेट राख्यौँ। 50% वेट राख्न साथ के भयो भन्दाखेरि अरू पार्टीमा जस्तो भए बालकृष्ण खाँडलाई रिजाउने हो कि शेरबहादुरलाई रिजाउने हो कि शेखर कोइरालालाई रिजाउने हो कि भन्ने हुन्थ्यो। 50% तपाईँ प्राइमेरिज भयो जस्तै त्यहीको मतदाता रिजाउनेतिर लाग्नु पऱ्यो नि।
यो रूपन्देही 3 को निर्वाचन अब सामान्य निर्वाचनमा फरक त नपर्ला, तर बुद्धि पुर्याउने हो भने यसैमा साझा गरेर जाउँ न। संरचना यस्ता केही प्रश्नहरू छन् त्यसमा पनि गर्नुपर्छ भन्ने छ उहाँको। पछि त्यो अलि लुकिया छ, त्यो परालभित्र चाहिँ सियो लुके जस्तो अलि लुके जस्तो भएको छ। मैले शेरबहादुर र प्रचण्ड दुवैजना सँगै राखेर म चुनाव लड्दिनँ, तपाईँहरूले चाहिँ चुनाव हामी लडौँ सघाउँछु तपाईँहरूलाई, तर मेरा दुईटा शर्त भनेको थिएँ मैले। प्रधानमन्त्री नबन्नु होला है, त्यहाँ प्रधानमन्त्री भन्दाखेरि चोर ढोका चाहिँ खुल्छ, फेरि अर्को कोही मान्छे आउने हुन्छ टाउकोमा, त्यो त राख्नु हुँदैन। त्यसले राष्ट्रपति नै भन्नुपर्छ। प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली र पुनः समानुपातिक संसदमा गएपछि भ्रष्टाचारको ठुलो मुहान त्यहाँ रोकिन्छ र स्थिरता आउँछ। हामीले भ्रष्टाचार गर्नु हुँदैन र यसो गर्नुपर्छ उसो गर्नुपर्छ जुन भनिराख्नु भएको छ, अब त्यो त सबै मान्छे सबै चोर हुँदैन, केही चोर हुन्छन् समाज, सबै चोर हुन्छन्, तर हामी नै किन विकृत हुन्छौँ भन्नु बाध्यताले मान्छेलाई गरेको छ।
जुर्मुराएर आएको छ नि बहस, यो सांसदहरू मन्त्री हुन नपाउने, यसले एउटा ब्रेक गर्छ कि पोलिटिकल फन्डिङ पार्टिजहरूलाई व्यापारीहरूसँग आश्रित होइन कि ट्याक्स पेयरले नै फन्ड गरेर बरु अकाउन्टेबल बनाउने हो कि रोल अफ मनीलाई एकदम चाहिँ कम गराउनको लागि भन्ने खालको। सो यो लिबरल डेमोक्रेसीको आत्मातिर फेरि फर्कनु पर्यो, यसलाई सङ्ल्याउनु पर्यो। तर सबैलाई तिमी असल बन, ज्ञानी बन, हामी सबै सुध्र्यौँ भनेर हुँदैन, इन्सेन्टिभ्स डिटर्मिनेट। सो त्यसको लागि चाहिँ हामीले कन्स्टिट्युसनकै संशोधन, परिमार्जन, पुनर्लेखन त्यो समय पनि जानुपर्ने हुन्छ, किनकि त्यो इन्सेन्टिभ्स नै पर्भर्टेड भयो क्या, उल्टो भयो। तपाईँलाई त्यो नतिजा जे आइराखेको छ त्यो संविधानले नै त्यता निर्देशित गरिराखेको छ। संवैधानिक परिषदको डिजाइनले रुल अफ ल भत्काइरहेछ नि त अहिले, होइन? अख्तियारमा तपाईँले लेबी बुझाउने मान्छेलाई नै ल्याएर राख्नु भएको छ आफूलाई जोगाउनलाई। नयाँ पोलिटिक्सले चाहिँ अब पुराना चाहिँ they are too much, उनीहरूको स्किन इन the game के भयो त भन्दा यसैलाई नर्चर गरिराख्यो भने मात्रै यो भत्किन साथ उनीहरू पनि सुरक्षित नहुने भएको हुनाले यसलाई जोगाउन, त्यो स्ट्याटसको यथास्थितिलाई चाहिँ उनीहरू जोगाउनतिर लाग्छन्। नयाँले चाहिँ यो भत्काउनुपर्छ। र यो अहिलेको रजगज रहल पहललाई त्यो चाहिँ जस्तो भातृ सङ्गठनका कुराहरू होइन, अब नयाँ दलहरूले त्यतातिर जानै भएन, किनकि त्यसले पनि कम्प्रोमाइज गराउँछ। एजुकेसन रिफर्मलाई त्यसले रोकिरहेछ, हेल्थ रिफर्मलाई त्यसले रोकिरहेछ, युनिभर्सिटीहरू ध्वस्त भएको छन् दलीयकरणले इत्यादि। सो त्यो भत्काउने काम चाहिँ यो हाँगोबाट यो विकृत नतिजाहरू आइरहेका हुनाले अब हामी चाहिँ त्यो बाटो जाँदैनौँ भनेर त्यो एजेन्डागत रूपले पनि हामी क्लियर हुनुपर्छ जस्तो मलाई लाग्छ। सो यहाँनिर चाहिँ भ्यालुजका कुरा आए, मूल्य मान्यता संस्कारका कुराहरू नै आउँछन् होइन। अब करप्सनप्रतिको शून्य सहनशीलता, टर्म लिमिट, म आफै पनि म दुई कार्यकालभन्दा म राजनीति गर्दिनँ भनेर भन्दाखेरि नबोल्न, पछि के हुन्छ के हुन्छ के थाहा, नबोल्न भन्छन् होइन। होइन, दुई कार्यकाल। सो त्यो चाहिँ गइयो भने यसले धेरै इन्सेन्टिभहरूलाई तलमाथि गर्छ। गुटगत राजनीति नगर्नको लागि आन्तरिक डेमोक्रेसी भइदिने हो भने अहिले प्राइमरिजको चर्चा छ, यसले गजब गर्दो रहेछ क्या हो। अब हाम्रो टेक्निकल चुनौतीहरू छन्, सबै मत खस्लान नखस्लान इत्यादि होइन, मान्छेहरूलाई अलिकति उ छ। तर अहिले रूपन्देही 3 मा हामीले एउटा प्रयोग गऱ्यौँ, 2700 मतदातामा 1500 चान्चुन भोट खस्यो, केहीले एउटै डिभाइसबाट मल्टिपल भोट आयो, त्यसलाई हामीले बदर गऱ्यौँ, तर राम्रो मतबाट एउटा नतिजा आएको छ। 50% वेट राख्यौँ। 50% वेट राख्न साथ के भयो भन्दाखेरि अरू पार्टीमा जस्तो भए बालकृष्ण खाँडलाई रिजाउने हो कि शेरबहादुरलाई रिजाउने हो कि शेखर कोइरालालाई रिजाउने हो कि भन्ने हुन्थ्यो। 50% तपाईँ प्राइमेरिज भयो जस्तै त्यहीँको मतदाता रिजाउनेतिर लाग्नु पऱ्यो नि। सो यो गुटले जुन पार्टीहरूलाई दल पछि पनि गुटतन्त्र चलिरहेछ नि, त्यो भत्काउन पनि internal democracy 2 term limit भइदिने हो भने र प्राइमेरिजहरूबाट क्यान्डिडेट हुने हो भने यो रकमको खेल, यो गुटगत राजनीतिहरू पनि नमौलाउने जस्तो मलाई लाग्छ। सो यी एजेन्डामा क्ल्यारिटी हुनु पऱ्यो, भ्याल्युजमा क्ल्यारिटी हुनु पऱ्यो र फाइनली यो अपरेसनल, यो दैनिक सञ्चालनमा चाहिँ हामीलाई अप्ठ्यारो हुँदो रहेछ। सो एजेन्डामा पनि बकाइदा खतरा लेख्न सक्छौँ हामी होइन, रास्वपाले अब यसो गर्नेछ उसो गर्नेछ, अझ विश्वसनीय ढङ्गले यसो गर्नेछौँ मात्र होइन, यति रकम लाग्छ, यति रकम हामी यसरी जुटाउँछौँ भन्ने सम्मको डिटेलमा पनि हामी जान्छौँ, त्यो विश्वसनीयता क्रेडिबल बनाउनको लागि। भ्यालुजमा पनि उयो चिनियाहरूले भन्छ नि त, माछा कुहिन थाल्यो भने टाउकोबाट कुहिन्छ, fish rots from the head भन्छन्। सो माथिको नेतृत्व यो सुरु सुरुको संस्थापक कोहोर्ट सफा भइदिने हो भने यसले त्यो विकृति मौलाउन पाउँदैन। पुराना दलहरूमा चाहिँ त्यो झाँगिँदै आयो, फैलिँदै आयो, किन माथि नै रटन छ। त्यो भ्यालुजमा पनि होल्ड गर्न सकिन्छ जस्तो मलाई लाग्छ। चुनौती अपरेसन्समा रहेछ क्या अहिले धेरै कुराहरू, कार्य सम्पादन भनौँ, दल सञ्चालनहरूमा चाहिँ अब फन्डिङका कुराहरू आए, भोटरलाई रिजाउने त भन्यो, तर भोटर सम्हाल्नको लागि क्याडरहरू पनि चाहियो। अब क्याडरहरू थरीथरीका आउँछन्, नेपाल आमाका थरीथरीका, सन्तान थरीथरीका भने जस्तो, त्यो कसरी म्यानेज गर्ने होइन। सङ्गठन नबनाए नै हुन्छ भन्ने एउटा मत थियो, हामी we are not ready for that yet. अब सहरी इलाकामा अर्बनमा होला हुइमको हिसाबले, तर यो सबैलाई संस्थागत गर्न पनि सङ्गठन छरितो भए पनि सङ्गठन चाहिन्छ। सङ्गठन चाहिने भनेपछि झन्डा चाहिएला, पार्टी अफिस चाहिएला, सङ्गठन भनेपछि अब पदाधिकारीहरू चाहिएला, अनि त्यसले पनि यो पैसासँग गएर जोडिने हुँदो रहेछ। र इलेक्सनको खर्च इत्यादि कुराहरूले पनि हामीलाई चाहिँ त्यो पुरानै जस्ता भए नि यिनीहरू भन्ने आरोप चाहिँ त्यहाँ दैनिक सञ्चालनमा चाहिँ चुक्दाखेरि चाहिँ आउने रहेछ। त्यसमा चाहिँ अधिक सचेत हुनुपर्ने देखिन्छ। सो फाइनली मलाई लाग्छ तिनवटा कुरा, यो विधिले बाँध्ने डिस्क्रेसन, तजबिजी कम राजनीतिक नेतृत्व, त्यो कस्यो भने चाहिँ यसले विवादहरू कम हुने, गिजो लिने कामहरू चाहिँ अलि अलि रोकिने जस्तो मलाई लाग्छ। Role of money in politics, त्यो हामीले कुनै न कुनै हिसाबले गर्नै पर्छ। पछिल्लो चरण रामेश्वर खनालको आर्थिक प्रतिवेदनमा पनि public funding of political parties लामो सिधेर बहस थियो, यसपालि चाहिँ उहाँले तोकेरै लेख्नु भएको थियो, मेरो छलफल पनि भएको थियो। एक भोटको 100 रुपियाँ राखिदिँदाखेरि हेरौँ त भनेर एउटा एक्सर्साइज पनि गरियो। 1 करोड 5 लाख भोट खस्या मङ्सिर 79मा, 1 करोडमा मानौँ, काङ्ग्रेसले 27 लाख, एमाले 28 लाख, रास्वपाले चान्चुन 12 लाख ल्यायो। र सपोज रास्वपाले 12 लाखको एक भोटको 100 रुपियाँ 12 करोड पायो भए आज हामीलाई यतिको कार्यक्रम गर्न हामीलाई गाह्रो हुन्छ एउटा राजनीतिक पार्टीलाई होइन, चिया बिस्कुट कसलाई खुवाउने, कसलाई गुहार्ने, कसलाई बिल तिर्ने भन्ने गाह्रो हुन्छ। 12 करोड पाउने हो भने त्यो पार्टी क्लिनली कसैसँग आश्रित नभइकन चल्न सक्छ र अरू लेभी सेबीबाट पनि हुनसक्छ होइन। सो अनि 1 अर्ब हो त्यो भनेको, 1 करोड भोट खस्या चान्चुन 1 अर्ब 100 रुपियाँ भन्दाखेरि अर्थतन्त्र छ 6100 अर्बको। सो 6100 अर्बमा 1 अर्ब वार्षिक हामीले लगानी गऱ्यो भने we can clean half the politics जस्तो पनि लाग्छ मलाई, होइन। सो त्यो हो भने एउटा प्रयोगमा जाउँ र अब त्यो भएपछि अडिटिङ पनि हुन्छ, महालेखाले नै हेर्छ, पब्लिक इन्स्टिट्युसन ट्याक्स पेयर्स पनि आएपछि भनेपछि त्यो एउटाहरू हुन्छ। तर रोल अफ मनीलाई मिनिमाइज गरेनौँ भने चाहिँ यो क्लेप्टोक्रेसीको चक्र ब्रेक गर्ने आधार मैले अरू देखिराखेको छैन। तेस्रो चाहिँ अब राजनीति नै कसले गर्ने, यो पनि एउटा इन्ट्रेस्टिङ छ, कल्चर पोलिटिक्स क्या। राजनीतिमा आउनु पर्नेको ए यो ठिटाहरू पहिला विदेशमा घुमिरहेको थियो, अहिले आयो हामीले बनाइदिएको मैदानमा हामीलाई त खोज्ने भयो भने अहिलेको रियाक्सन छ नि यो व्यापक। अहिले म साइबरमा उजुरी दिएर आएँ क्या भर्खरै, होइन, असह्य भएको छ, यी ख्याल ख्याल गर्दा गर्दा बिताइ पो हाल्छन् कि भनेर अचाक्ली, होइन। अब यो हुँदैन भएका डिप फेकको जमाना छ। अब यहाँ अघि सेनाको कुरा सुने, सेनामा त यसो भन्यो अरे वाग्लेले भन्छ, होइन। हिन्दू धर्म, म पण्डितको नाति, आफै एकदम हिन्दू प्र्याक्टिसनर हुँ, तर अहिले डिप फेकमा अन्टसन्ट। म राजावादी होइन, तर राजा मेरो साथी हो, पारस शाह मेरो साथी हो, क्लासमेट हो। यो देशमा पारस शाहसँग तँ र मम गरेर बोल्न सक्ने 4-5 जना 5-7 जना मान्छेमा म पनि पर्छु होला, तर राजावादी म होइन। तर ए यस्तो भन्यो वाग्लेले भनेर हुन्छ। अब आज नरेन्द्र मोदीसँग कुरा गर्यो भनेर डिप फेक चाहिँ हालिदिएर सेयर गरिदिएको छ। भनेपछि यो पोलिटिक्समा कस्ता पात्रहरू आउने, अब यसमा टिक्न सक्ने, यस्तो फोहोरी ठाउँमा त म बस्दिनँ भनेर भाग्ने कि भिड्ने हो। तर जनताले साथ दिएसम्म जनताको आइक्यू लेभल, अक्षर त्यो साक्षरता त्यसले धान्यो भने टिकिन्छ, नभए नयाँ पात्रहरू पनि गाह्रो छ। फाइनेन्सिङको क्लिन मनी 66,000 रुपियाँ तलब हुन्छ, मैले धेरै ठाउँमा भन्ने गर्छु, 27,000 पार्टीलाई लेभी बुझाउँछु, दुईचोटि तनाउ जाँदाखेरि तेलमा सकिन्छ। श्रीमतीले नपालिदिने हो भने आजका दिनमा मैले स्वच्छ राजनीति गर्न सक्दिनँ। र नेपालको संसदमा म हेर्छु त्यो 275वटा अनुहार, यसले कसरी पाल्या होला आफूलाई, कहाँबाट ल्यायो होला, एकचोटि जिल्ला जाँदाखेरि 2 लाख 5 लाख खर्च गर्छ, कसले सस्टेन गरिदिया होला, what is your source of income भन्ने प्रश्न अब सोध्न थाल्नु पर्यो। राजनीति गरेको छ, 52-53 वर्षको उमेर भइसकेको छ, जिन्दगीमा एक दिन जागिर खाएको छैन, इलम गरेको छैन, बोर्डिङ स्कुलमा छोरछोरी पढाएको छ, गाडी चढेर हिँडेको छ, काठमाडौँमा पक्की घर छ। सो यो trace the money, where is the money coming from चाहिँ असाध्यै महत्त्वपूर्ण छ स्वच्छ वैकल्पिक राजनीतिलाई साँच्चीकै गर्ने हो भने। नभए व्यवहारिक हुनुपर्छ क्या यस्तोमा भनेर, होइन, are you gonna dust त्यो कार्पेट पनि इस्युलाई पन्छाउने हो कि भन्ने कुराहरू चाहिँ हुन्छ। सो अब राजनीति गर्ने हक नै कसको? हामीले ढुङ्गा हान्यौँ, व्यवस्था परिवर्तन गऱ्यौँ भन्ने यो नयाँहरू आउन पाउँदैनन् भन्ने हो कि होइन? नाम आफ्नो विभिन्न पेसामा नाम दाम प्रतिष्ठा कमाएका एक कार्यकाल, दुई कार्यकाल, तीन कार्यकाल, अब म आफ्नो देशलाई पनि केही दिन्छु भनेर आउनेहरूलाई चाहिँ welcome गर्ने हो। सो यो culture, who deserves to do politics in this country, त्यो पनि एउटा नयाँ चाहिँ बहसको विषय हुन्छ जस्तो मलाई लाग्छ।
जतिसुकै राष्ट्रवादका नारा लगाए पनि बडो भोलि चाहिँ खतरा पैदा हुन सक्छ। युक्रेन देखिरहनु भएको छ तपाईँले, अरू देश देखिरहनु भएको छ। त्यसैले गर्दा मैले मधेससँग पनि जोड्नुपर्छ भनेर मधेसी दलहरूसँग अलिकति म नयाँ भएकै हो, तर विविध कारणले गर्दा सकिएन, किन उहाँहरूको चेतना आदि कारणले गर्दा त्यहाँ त्यो सफल हुन सकेन। त्यसर्थ मैले उहाँलाई जोड्न खोजेको, पाटा मधेस जोड्ने सन्दर्भमा गरेको प्रयत्न सफल भएन त के गर्ने त, सफल भएन त म गएको होइन। उहाँलाई जोड्ने प्रयत्न जुन गरेको हो उहाँलाई जोड्न सकिएन विविध कारणले, त्यसले गर्दा त्यो सफल भएन। एउटा त्यो भएको कारण त्यो गएको होइन। दोस्रो प्रयत्न पछि प्रचण्डजीले किन छोड्यो 79मा भनिराख्ने प्रश्न आउँछ। अब हाम्रा प्रधानमन्त्रीजीले त बिचमा दुई दुईचोटि संसद विघटन गरेर यो व्यवस्थालाई धराशायी बनाएको त हामी सबैले स्वीकार गरिसकेका छौँ, अब त्यतापट्टि नकोट्याउँ हो। त्यो बेलामा यसलाई बचाउनु त पऱ्यो, फेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र त बच्नु पऱ्यो नि त भन्ने सन्दर्भमा त्यति बेला काङ्ग्रेस माओवादी लगायतका सबैसँग चाहिँ सहकार्य गर्ने जुन एउटा परिस्थिति जुन बनेको थियो, त्यति बेला पनि मैले फेरि यो नगुमोस् भन्ने अर्थमा सदस्यता पऱ्यो, ल ठिकै छ बरु तपाईँले नै अलि चलाउनुहोस्, उहाँ प्रचण्डजीले मात्रै छोड्या होइन, मैले शेरबहादुर र प्रचण्ड दुवैजना सँगै राखेर म चुनाव लड्दिनँ, तपाईँहरूले चाहिँ चुनाव हामी लडौँ सघाउँछु तपाईँहरूलाई, तर मेरा दुईवटा शर्त भनेको थिएँ मैले। एउटा तपाईँले यो शान्ति प्रक्रिया टुङ्ग्याउनुपर्छ, त्यो त हजारौँ मान्छेहरूको चाहिँ अहिले पनि जुन बेहाल छ त्यसलाई टुङ्ग्याउनुहोस् तपाईँहरूले, जो काङ्ग्रेस र माओवादी मिलेर मात्रै त्यो हल हुन्छ। दोस्रो विकास र समृद्धिको जुन एजेन्डा हो त्यसको निम्ति चाहिँ एउटा चाहिँ यो एउटा आर्थिक प्राधिकरण विकास प्राधिकरण बनाऊ, त्यसमा म तपाईँहरूलाई सहयोग गर्छु भन्ने सन्दर्भमा छोडेको थिएँ। तर त्यसपछि के हो तपाईँले जान्नुभएको छ भने मेरो गल्ती भयो कि उहाँहरूको गल्ती हो? हो यो कारणले गर्दाखेरि चाहिँ अब धोका भएकै हो, सोझोपन भन्नुहोस् के भन्नु, धोका भएको हो, त्यो भएको होइन। त्यसैले यही कारणले गर्दा उहाँहरू जस्ताले यो अभियानलाई छोड्नु जरुरी छैन, त्यसले नोक्सान त भयो नै, तर के भयो भने नयाँ वैकल्पिक शक्ति अभियान जुन हामीले सुरु गऱ्यौँ, त्यसका जुन मुख्य एजेन्डा त्यो 4-5वटा मुख्य समस्या हामीले भनेका थियौँ, त्यो अहिले पनि जीवित छन्। एउटा नेपालको जटिल भूराजनीतिको सन्तुलन मिलाउने कुरा हो, यो मिलाउन सकिएन भने दुःख पाइन्छ। अहिले पनि सङ्केत देखिरहनु भएको छ नि तपाईँले, मिलाउनै पर्छ एउटा कुरा। दोस्रो, नेपालको जुन हिमाल पहाड तराई मधेसको जुन जातीय क्षेत्रीय विविधता छ, यसको चाहिँ सम्बोधन गर्नै पर्छ। त्यसको निम्ति ठिक ढङ्गले सङ्घीयतामा हामी जानै पर्छ। अब सङ्घीयताबारे उहाँले त्यहाँ अलिकति उठाउनु भएको छ, यसो हाम्रो बहस छ, बरु त्यसलाई नपुगेका अलिक बढी भएका सङ्ख्या घटाउन आदि सकिन्छ, तर सङ्घीयता चाहिन्छ। अर्को सुशासनको जहाँसम्म विषय छ, सुशासन कायम गर्ने, तर हाम्रो भनाइ के भने संरचनात्मक ढङ्गले सुशासन कायम गरौँ। उहाँले भन्नुभयो जस्तै केही सुधार यी त ठिकै छन्, त्यस बाहेकै केही चाहिँ संरचनात्मक सुधार गर्नुपर्छ। शासकीय प्रणालीमा नै प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणालीमा नगएसम्म है, यहाँ प्रधानमन्त्री नबन्नु होला है, त्यहाँ प्रधानमन्त्री भन्दाखेरि चोर ढोका चाहिँ खुल्छ, फेरि अर्को कोही मान्छे आउने हुन्छ टाउकोमा, त्यो त राख्नु हुँदैन। त्यसले राष्ट्रपति नै भन्नुपर्छ। प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली र पूर्ण समानुपातिक संसदमा गएपछि भ्रष्टाचारको ठुलो मुहान त्यहाँ रोकिन्छ र स्थिरता आउँछ एउटा। अरू चाहिँ उहाँले जुन राखिसक्नु भएको छ त्यो कुरा ठिक छ। र अर्को त्यसपछिको कुरा भनेको समृद्धि नै हो, विकास र समृद्धि हामी सबै ल्याउने कसरी, प्रश्न त त्यहाँ हो, कुन बाटोबाट, प्रश्न त्यहाँ हो। नेपालको जुन जटिल अवस्था छ, प्रति व्यक्ति आम्दानी विश्वको भन्दा 10 गुणा तल छ हाम्रो एउटा, होइन, प्रति व्यक्ति आम्दानी $1400 हाम्रो, विश्वको औसत 14,000 भने औसतमा त पुग्नु पऱ्यो नि हामी त्यसको निम्ति। त्यसो भएर मैले 2 दशकसम्म 2 अङ्कको आर्थिक वृद्धि दर हासिल गर्ने तरलाई के गर्नुपर्छ त्यही गर्ने भनेको छु मैले क्या हो। त्यसो चाहिँ एउटा गर्नु पऱ्यो। सँगसँगै अर्को पाटो है, अर्को पाटो के तपाईँ एकदम ख्याल के गरौँ भने साथीहरूले राख्नु भएको छ, हामीले भ्रष्टाचार गर्न हुँदैन र यसो गर्नुपर्छ उसो गर्नुपर्छ जुन भनिराख्नु भएको छ। अब त्यो त सबै मान्छे सबै चोर हुँदैन, केही चोर हुन्छन् समाज, सबै चोर हुन्छन्, तर हामी नै किन विकृत हुन्छौँ भन्नु बाध्यताले मान्छेलाई गरेको छ। कर्मचारी साथीहरू त रिटायर साथीहरू, सेना र प्रहरीका साथीहरू भन्नुहोस् त, सिपाही र चाहिँ तलको प्रहरीको तलब कति हुन्छ? 30-35 हजार तलब पनि छैन अहिले, कति कति 20-25 हजार मात्रै तलब हुन्छ। अनि त्यसले पुग्छ? 50,000 भन्दा तल सामान्य परिवार कसैको पनि पालिँदैन काठमाडौँमा। अनि तपाईँले त्यसो भएपछि के हुन्छ? अनि कर्मचारीको तलब त्यस्तै छ, अनि अरू त किसान र अरूका त कुरै छोडिदिनुहोस्। अनि मान्छेले बाध्यताले नै भ्रष्टाचार गरिरहेको छ। त्यसैले आर्थिक अवस्थामाथि नउठाएसम्म हामीले फेरि धेरै चाहिँ आदर्श कुरा गरे मात्रै पुग्दैन। आदर्श कायम गर्नुपर्छ, अगुवा नेताहरूले भ्रष्टाचार गर्न हुँदैन, तर त्यसको निम्ति संरचनात्मक सुधार गर्नुपर्छ भनेर नै एउटा चाहिँ यो विषय पनि एउटा एजेन्डा हो। अर्को जहाँ विचारको जहाँ कुरा छ, अब विचार त मेरो सिधै प्रश्न नै बनाइके हो भने हिजोको उदारवाद र हिजोको साम्यवादले अब हुँदैन, त्योभन्दा अगाडि बढेको विचार चाहिँ चाहिन्छ। त्यसैले अब कसैले प्रोग्रेसिभ डेमोक्रेसी भनेका छन्, कसैले पार्टिसिपेटिभ सोसियलिजम भनेका छन्, हामीले समुन्नत समाजवाद भनेका छौँ, लोकतन्त्र सहितको समाजवाद, समावेशी र सहभागितामूलक लोकतन्त्र आधारित समाजवाद, यसैको वरिपरि वैकल्पिक शक्ति बन्नुपर्छ। अब उहाँको चाहिँ अरू फरक चाहिँ के छ भने उहाँ समीक्षाजीहरूले जुन भनिराख्नु भएको छ त्यो अरू कुरा त ठिक छ, सुशासन, राम्रो व्यवस्थापन आदि त हामी सबैले भनेका छौँ, तर उहाँले एउटा अलिकति नयाँ कुरा धेरै व्याख्या नगरिकन राख्नु भएको छ। किनकि संरचना यस्ता केही प्रश्नहरू छन् त्यसमा पनि गर्नुपर्छ भन्ने छ उहाँको। पछि त्यो अलि लुकिया छ, त्यो परालभित्र चाहिँ सियो लुके जस्तो अलि लुके जस्तो भएको छ। त्यसैले गर्दाखेरि त्यो पनि ठिक छ साथीले राखेको कुरा, त्योभन्दा अगाडि पनि छ, यसमा ध्यान दिउँ। र अन्त्यमा चाहिँ मेरो के आग्रह छ भने साथीहरू, देशलाई अब यस्तो खालको दुष्चक्रमा फसाइराख्नु हुँदैन। अब उहाँहरूलाई पुराना दललाई नेताहरूलाई गाली गरेर मात्रै हुँदैन, उहाँले गर्ने काम गर्नुभयो, अब सक्नुहुन्न, मेरो भनाइ त्यो उहाँले सक्नुहुन्न। गोरुले त जोत्यो त, गोरुले जोत्यो, बगर गोरु बुढो भयो सकेन त जबरजस्ती लाएर जोताउनु त कहाँ जोत्छ त त्यसले भन्नुहोस् त। त्यसले त हामीले त विस्थापित गरी नयाँ बगर गोरु ल्याएर जोत्ने हो नि त। हामीले त बुढा गोरुलाई आराम गर्न दिने हो, बुढा गोरुलाई गाली गर्ने होइन। उनीहरूले जोत्यो बाँझो त उनीहरूले परे हो नि, लोकतन्त्र ल्याउनु त उनीहरूले ल्याउनु भयो हो नि त उहाँहरूले। त्यसले उहाँहरूलाई गाली नगरौँ, बुढा गोरुहरूलाई बिदा गरेर बर गोरुहरूलाई चाहिँ नारेर चाहिँ अगाडि चाहिँ लैजाउँ, यो नै आजको आवश्यकता हो। त्यस निम्ति विभिन्न रूपले जुन नयाँ वैकल्पिक शक्तिहरू उदय भइरहेको छ यो सकारात्मक छ। र यसमा चाहिँ मेरो आग्रह के छ भने यस्तो बेलामा अलिकति हौसिने प्रवृत्ति पनि हुन्छ। खासैले हाम्रो स्वर्णिमजीहरूलाई राष्ट्रपति साथी मेरो आग्रह के छ भने अब अहिले तपाईँहरूको माहौल त छ, तर हौसिएर अगाडि बढ्नु हो भने जित्नु पनि हुन्छ, ठुलो पार्टी पनि तपाईँहरू बन्नु होला, तर यो निर्वाचन प्रणाली एक्लै चल्न दिँदैन। अनि यिनीहरूसँग मिलेर गर्नुपर्छ, तपाईँ दुई तिहाई बहुमत पुग्दैन, अनि रुममा लिएर 5 वर्षपछि तपाईँहरू पनि उस्तै पत्रु बनाइन्छ तपाईँलाई पनि। त्यसैले अब एक्लै होइन, एक्लै होइन, वैकल्पिक शक्तिहरूको चाहिँ एउटा बृहत एउटा मोर्चाबन्दी सहकार्य गरेर दुई तिहाई बहुमत पुर्याउने, संविधान संशोधन गर्ने, त्यसको निम्ति यो एजेन्डा तयार गरेर जाने, यो चाहिँ सम्भव छ। यस निम्ति मेरो त आग्रह के हो भने यो रूपन्देही 3 को निर्वाचन अब सामान्य निर्वाचनमा फरक त नपर्ला, तर बुद्धि पुर्याउने हो भने यसैमा साझा गरेर जाउँ न। मैले त यही भनिरहेको छु, अहिले पनि खुला पनि भन्नु, त्यसो हुन सक्यो भने यो चाहिँ ठुलो एउटा रिहर्सल हुन सक्यो। अहिले सबैले मिलेर यी सबैलाई यी ठुला टाउके भन्ने दलहरूलाई पछारिदिने हो भने यो यसरी चाहिँ हुँदो रहेछ भन्ने भाव आउँछ। त्यो दिशातिर जाउँ। त्यतापट्टि अगाडि बढ्नुको निम्ति हामी सबैलाई वैचारिक, राजनीतिक, व्यवस्थापकीय सहयोग गर्ने जुन सूत्र फर्मुला हाम्रो डाक्टर केसीको किताबले दिएको छ, हामी सबैले गम्भीरतापूर्वक अध्ययन गऱ्यौँ। पुनः एकचोटि उहाँलाई बधाई दिँदै तपाईँहरू सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।